अङ्ग्रेजी सिक्नको लागि हामीले कति ग्रामर जान्नुपर्छ? ग्रामर नजान्दा के हामी अङ्ग्रेजी बोल्न सक्दैनौँ त? यो सम्पूर्ण मान्छेहरूको मस्तिष्कमा आइरहने सवाल हो। हामीले अङ्ग्रेजी सिक्नको लागि ग्रामर चाहिन्छै भन्ने छैन, तर केही ग्रामरहरू चाहिँ हामीले हाम्रो जीवनमा जान्नै पर्ने हुन्छ अङ्ग्रेजी सिक्नको लागि। हो, कुन कुन ग्रामरहरू उपयुक्त छ, कुन कुन ग्रामरहरू हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने कुराहरू तपाईहरुलाई म सिकाउँदै आइरहेको छु। आज हामीले जिरोबाट अङ्ग्रेजी क्लास सुरु गरेको डे 29 अथवा 29 दिन भइसकेको छ। यदि तपाईहरुले अगाडिको दिनहरू हेर्न छुटाउनु भएको छ, अगाडिको दिनको क्लासहरू हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला र तपाईहरुले भर्बको लिस्ट चाहनुहुन्छ भने हामीलाई म्यासेज पनि गर्नुहोला। है, अस्तिदेखि हामीले प्रेजेन्ट टेन्स अनि यानि कि वर्तमान काल सुरु गरेका छौँ। पहिलो दिनमा हामीले सिम्पल प्रेजेन्ट सामान्य वर्तमान काल, दोस्रो दिनमा प्रेजेन्ट कन्टिन्युस टेन्स है हामीले, अनि तेस्रो दिनमा प्रेजेन्ट पर्फेक्ट र आज हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा पढ्दैछौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको के हो, कसरी सेन्टेन्स बनाउने भनेको कुरा आजको क्लासमा पढ्दैछौँ। सो सबैभन्दा सुरुमा हामीले के जान्नुपर्छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको के हो त भन्दाखेरि यसको प्रयोग कति बेला गरिन्छ भन्ने कुरा पहिले यसको बारेमा सिकौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग त्यति बेला गरिन्छ जति बेला तपाईँले कुनै पनि काम पास्टको समयमा अथवा केही समय अगाडि अथवा विगतको समयमा सुरु गर्नुभयो र त्यो काम तपाईँ अहिले पनि गर्दै आइराख्नु भएको छ भने त्यति बेला तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुहुन्छ। भन्नुको मतलब के हो भने तपाईँले पास्टमा कुनै पनि काम सुरु गर्नुभयो र त्यो काम अहिले पनि तपाईँ गर्दै आइरहनु भएको छ, त्यो काम अहिले पनि तपाईँ गरिराख्नु भएको छ भने हैन, त्यो काम हामी त्यति बेला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्छौँ। कसरी सेन्टेन्स बनाउने, कुन तरिकाले बनाउने, यहाँ मैले स्ट्रक्चर लेखेको छ, स्ट्रक्चर हेर्नु होला। कसरी बनाउने भन्दाखेरि सब्जेक्ट भनेको के हो त अगाडि आउने। सब्जेक्टमा के के आउन सक्छ? He, she, it, name, मान्छेको नामहरू आउन सक्छ, सिङ्गुलर सब्जेक्टहरू आउन सक्छ, they, I, we, you, they आउन सक्छ है। आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी, दे भनेको उनीहरू, यो सब्जेक्टमा आउने हो। अनि ह्याभ र ह्याजमा एउटा लगाउने, सब्जेक्टमा ह्याभ र ह्याजमा एउटा लगाउने। अब he, she, it अनि मान्छेको नाम सिङ्गुलर सब्जेक्टहरू आयो भने तपाईँले ह्याज लगाउनुहुन्छ होइन, हेल्पिङ भर्ब। अनि I, we, you, they अथवा प्लुरल सब्जेक्टहरू आयो भने तपाईँहरूले ह्याभ लगाउनुहुन्छ भन्ने कुरा नबिर्सिने। अनि त्यस पछाडि तपाईँहरूले बिन राख्नुपर्ने हुन्छ, बिन अनि भर्ब हो, के काम हो त्यसलाई हामीले भर्बको रूपमा लेख्नुपर्छ, भर्ब हो अनि अब्जेक्ट राख्ने, जसको मिनिङ हुन्छ दै आइरहेका छौँ। तपाईँले कुनै पनि काम पास्टमा सुरु गर्नुभयो, अहिले पनि त्यो काम कन्टिन्यू गरिराख्नु भएको छ। You started something in the past and you are still doing that, तपाईँ त्यो अहिले पनि गरिराख्नु भएको छ। जस्तै एक्जाम्पलबाट तपाईँले बुझिहाल्नुहुन्छ। जस्तै हेर्नु, म पढ्दै आइरहेको छु है, म पढ्दै आइरहेको छु भन्नुको मतलब के हो भने यो व्यक्तिले पढ्ने काम केही समय अगाडि सुरु गरेछ र अहिले पनि यो समयमा पनि पढिरहेको छ, पढ्दै आइरहेको छ भन्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने कुनै पनि काम तपाईँले पास्टमा सुरु गर्नुभयो र तपाईँ अहिलेसम्म पनि त्यो काम गर्दै आइराख्नु भएको छ भने के गर्नुहुन्छ त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुहुन्छ। जस्तै म पढ्दै आइरहेको छु, अब यसलाई कसरी बनाउने हामीले, को पढ्दै आइरहेको छ, सब्जेक्ट म, म भनेको के हो त आई। सुरुमा हामीले सब्जेक्ट के राख्ने, आई राख्ने, अनि ह्याभ र ह्याजमा एउटा राख्ने, अनि बिन राखिदिने, अनि के काम गर्दैछ भर्ब हो, पढ्दै आइरहेको छ। जस्तै हेर्नुहोस्, अब यो सेन्टेन्स बनाउँछु म, म पढ्दै आइरहेको छु, सब्जेक्ट को हो त आई, म। अनि अब आईमा ह्याभ र ह्याजमा के लगाउने, I, we, you, they आयो भने ह्याभ लगाउने। सो I have अनि बिन राख्ने, I have been, I have been, I have been. अब भर्ब के गर्दै आइराख्नु भएको छ, पढ्दै। पढ्नुलाई के भन्छ, रिड, रिडको भर्ब रिडिङ राख्ने है। अब भर्ब भनेको छ आइएनजी थपेर reading. I have been reading, म पढ्दै आइरहेको छु। I have been reading. When someone says I have been reading, यदि कसैले म पढ्दै आइरहेको छु I have been reading भन्यो भने ऊ पढ्दै आइरहेको रहेछ भन्ने बुझ्नु पर्यो तपाईँहरूले। तर I am reading भन्यो भने चाहिँ यहाँ हेर्नुहोस् है, प्रेजेन्ट कन्टिन्युस टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा के छ फरक भन्दाखेरि जस्तै प्रेजेन्ट कन्टिन्युसमा चाहिँ I am reading हुन्छ, त्यति बेला चाहिँ के बुझ्ने भने म अहिले यो ठ्याक्कै बोलिरहेको समयमा पढ्दैछु। तर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ I have been reading भन्दाखेरि म पढ्ने काम चाहिँ गर्दै आइरहेको छु, केही समयमा अगाडि सुरु गरेर अहिले पनि म पढिरहेको छु भन्ने बुझ्ने। I have been reading, म पढिरहेको छु। अब म पढ्दै आइरहेको छुइनँ पनि त भन्नुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ कसरी भन्ने भन्दाखेरि तपाईँले त्यही एक्जुलरी भर्बको पछाडि नट राखिदिने। एक्जुलरी भर्ब भनेको ह्याभ र ह्याज, अब ह्याभको पछाडि नट राखिदिने। म पढ्दै आइरहेको छुइनँ भन्दा I have not been है, बिन राख्ने, अनि I have not been अनि अरू जस्ताको त्यस्तै राखिदिने reading. I have not been reading, म पढ्दै आइरहेको छुइनँ। I have not been reading, I have not been reading, म पढ्दै आइरहेको छुइनँ। दोस्रो सेन्टेन्स हेर्नुहोस्, ऊ काम गर्दै आइरहेको छ, उसले काम गर्ने केही समय अगाडि सुरु गरेर अहिले पनि ऊ काम गर्दै आइरहेको छ भन्दाखेरि ऊ काम गर्दै आइरहेको छ, सब्जेक्ट को काम गर्दै आइरहेको छ, ऊ भनेको को हो त? ही। अब हिमा ह्याज र ह्याभमा के लगाउने? ही आयो भने He she it आयो भने के लगाउने? ह्याज लगाउने। He has अनि के राखिदिने? बिन राखिदिने। बिन सबैमा लाग्छ। He has been, he has been. अब भर्ब के काम गर्दै आइरहेको छ? यो काम गर्नु, काम गर्नुलाई के भन्छ? वर्क। वर्कको भर्ब के हो त? Working. So he has been working, ऊ काम गर्दै आइरहेको छ। He has been working. अब ऊ काम गर्दै आइरहेको छैन भन्नु पर्यो भने यही ह्याजको पछाडि हामीले नट थप्छौँ। He has not been working, he has not been working. So यसरी तपाईँले कुनै पनि काम पास्टमा सुरु गर्नुभयो र अहिलेको समयसम्म तपाईँ गर्दै हुनुहुन्छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुहुन्छ। तिनवटा सेन्टेन्सहरू हेर्नु प्र्याक्टिसको लागि तपाईँले भिडियोलाई पज गर्नु होला अनि आफै बनाउनु होला अनि फेरि भिडियोलाई प्ले गर्नु होला है त। जस्तै ऊ सुत्दै आइरहेको छ है, ऊ सुत्दै आइरहेको छ भन्नुको मतलब के हो भने उसले सुत्ने काम चाहिँ बिहान गरेछ र अहिलेको समयसम्म सुतिरहेको छ क्या, ऊ अहिलेसम्म सुतिरहेको छ। जस्तै तपाईँले अहिलेकै समयमा ऊ के गर्दैछ भन्नु पर्यो भने त प्रेजेन्ट कन्टिन्युस he is sleeping भन्दा भइहाल्यो। तर ऊ बिहानदेखि सुतेको अहिलेसम्म पनि त्यो सुत्ने काम गरिरहेको छ भने चाहिँ तपाईँले त्यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा राख्नुहुन्छ। अब ऊ सुत्दै आइरहेको छ, को सुत्दै आइरहेको छ त? ऊ। सब्जेक्ट को हो त? ऊ, he. हिमा के राख्ने ह्याभ र ह्याजमा? अघि मैले भनेको छु ही आयो भने ह्याज राख्छ। सो he has, अनि त्यसबाट के राख्ने? Been. He has been. So he has been. अब के राख्ने? भर्ब हो। के काम गर्दैछ? सुत्नु। सुत्नुलाई के भन्छ? स्लिप। स्लिपको भर्ब के हो त? Sleeping. So he has been sleeping, ऊ सुत्दै आइरहेको छ। भइगयो त। He has been sleeping, ऊ सुत्दै आइरहेको छ। कसैले he has been sleeping भन्यो भने have has plus have has पछाडि बिन अनि भर्ब राख्छ भने त्यो काम चाहिँ केही समय अगाडिदेखि भइरहेको रहेछ भन्ने तपाईँले बुझ्ने। अब ऊ सुत्दै आइरहेको छैन भन्नु पर्यो भने तपाईँले यही ह्याजको पछाडि नट राख्नुहुन्छ, ह्याभ र ह्याजको पछाडि नट राखिदिनुहुन्छ। He has not been sleeping, ऊ सुत्दै आइरहेको छैन फर 2 आवर्स, 2 घन्टादेखि भन्न पनि सक्नुभयो। अब क्वेसन गर्नु पर्यो भने के ऊ यस्तो गर्दै आइरहेको छ, को के त्यो त्यस्तो गर्दै आइरहेको छ भनेर कसैलाई सोध्नु पर्यो भने हामीले यो स्ट्रक्चर युज गर्छौँ। ह्याज सुरुमा राख्छौँ, अनि के ह्याज र ह्याभमा एउटा राख्छौँ, अनि सब्जेक्ट राख्छौँ, अनि बिन राख्छौँ, अनि भर्ब राख्छौँ, अनि अब्जेक्ट राख्छौँ। यही ह्याभ र ह्याज अगाडि जान्छ, सब्जेक्ट पछाडि जान्छ, अरू जस्ताको त्यस्तै हुन्छ। हेर्नु होला मजाले। अब हेर्नु के उनीहरू पकाउँदै आइरहेका छन् भन्नु पर्यो भने अब उनीहरू भनेको के हो त? दे. उनीहरूलाई के भन्छ? THEY, they भन्छ। दे आयो भने के लाग्छ त? Have, have आयो, ह्याभ। अनि त्यसै गरी सब्जेक्ट के हो त? ह्याभ र ह्याजमा ह्याभ आयो, have they, have they, have they, अनि बिन राखिदिने, have they been, have they been. अब भर्ब के काम भनेको छ त? पकाउनु। पकाउनुलाई के भन्छ? कुक। कुकको भर्ब के हो त? Cooking. Have they been cooking, have they been cooking, के उनीहरू पकाइरहेका छन्? Have they been cooking, के उनीहरू पकाइरहेका छन्? केही गरेको छैन। हामीले क्वेसन गर्दाखेरि के उनीहरू यस्तो गर्दै आइरहेका छन् भन्दाखेरि, के उनीहरू पकाउँदै आइरहेका छन् भन्दाखेरि ह्याभ र ह्याजलाई अगाडि राखेको, सब्जेक्टलाई पछाडि राखेर अरू जस्ताको त्यस्तै छ। यो स्ट्रक्चर हेर्नुहोस् त। अब अर्को हेर्नुहोस्, रिता गीत गाउँदै आइरहेकी छी भन्दाखेरि उसले रिताले गीत गाउने काम केही समय अगाडि गरेपछि र अहिले पनि यो समयमा पनि सी is still singing, ऊ अहिले पनि गाइरहेकी छिन् भन्दाखेरि के भन्ने त? को गाइरहेको छ त? सब्जेक्ट रिता है, रिता गाइरहेकी छिन्, रिता, रिता। अब रितामा ह्याभ र ह्याजमा के राख्ने हामीले? यो त क्वेसन गराउँदा हो, के रिता गीत गाउँदै आइरहेकी छिन् भन्दा चाहिँ तल अब यो स्ट्रक्चरमा जान्थ्यो। रिता गीत गाउँदै आइरहेकी छिन् भन्नेको कारणले गर्दा अब ह्याभ र ह्याजमा के लाग्छ? रितामा नाम, मान्छेको नामहरू आयो भने ह्याज लाग्छ सिङ्गुलर सब्जेक्टमा। सो रिता ह्याज, अनि के राख्ने? बिन राख्ने। Rita has been, Rita has been, Rita has been. अब भर्ब के भनेको छ? गाउनुलाई के भन्छ त? सिङ्गिङ। सिङ भनेको गाउनु हो, सिङको भर्ब के हो त? Singing. Rita has been singing, Rita गीत गाउँदै आइरहेकी छिन्, गाउँदै आइरहेकी छिन्, के गाउँदै आइरहेकी छिन् त? अब्जेक्ट। अब्जेक्ट के हो त? गीत भनेको के हो त? अ सङ, हैन, a song, a song. So Rita has been singing a song, के रिता गीत गाउँदै आइरहेकी छिन् भन्ने बुझिन्छ यहाँबाट, बुझ्नुभयो? Rita has been singing a song, Rita गीत गाउँदै आइरहेकी छिन्। अब रिता गीत गाउँदै आइरहेकी छिनन् भन्नु पर्यो भने Rita has not been singing a song हुन्छ है। सो यसरी हामीले के बुझ्ने भने तपाईँले यो स्ट्रक्चर युज गरेर कुनै पनि काम पास्टमा सुरु भएर अहिलेसम्म त्यो काम भइरहेको छ भने, जस्तै तपाईँले यो भिडियो हेर्ने काम 8 बजी सुरु गर्नुभयो र 10 बजीसम्म पनि त्यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ? I have been watching this video भन्नुहुन्छ तपाईँले फर 2 आवर्स भन्न सक्नुहुन्छ। त्यसरी तपाईँले फर र सिन्सको पनि म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु अलिक पछाडि। तपाईँहरूले कुनै पनि काम सुरु गर्नुभयो र त्यो काम अहिले पनि गरिराख्नु भएको छ भने सो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुहुन्छ।
हजुरहरूको लागि भनेर मैले प्र्याक्टिस गर्नको लागि यो पाँचवटा सेन्टेन्सहरू लेखिदिएको छु। अहिले हामीले प्रयोग गरेको स्ट्रक्चरको आधारमा तपाईँले कमेन्ट बक्समा जस्तो आउँछ त्यस्तै बनाउने कोसिस गर्नुहोला। मिस्टेक भयो हुन्छ, अरूले के भन्छ मेरो त गलत भयो भन्ने कुराहरू नसोच्नुहोला। तपाईँलाई जस्तो आउँछ त्यस्तै गर्नुहोला, होइन भने म्यासेजमा हामीलाई पठाउन पनि सक्नुहुन्छ। यदि तपाईँ जिरोबाट अनलाइन क्लास लिएर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न चाहनुहुन्छ र बोल्न चाहनुहुन्छ, अरूको अगाडि एकदम ढुक्क भएर बोल्न चाहनुहुन्छ भने जिरोदेखि हिरोसम्मको हाम्रो एडभान्स क्लास सुरु हुँदैछ। तपाईँहरूले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ र यो पनि गर्नुहोला। सो यो स्ट्रक्चरको आधारमा तपाईँहरूले गर्नुहोला। आजको लागि हामीले यति नै गऱ्यौँ। भोलि फेरि म नयाँ टपिकहरू लिएर आउने छु है। तपाईँले यो चाहिँ कमेन्ट बक्समा है, यो पाँचवटा सेन्टेन्सहरू चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ बनाउनु होला। सो आजको लागि यति नै। Thank you so much everyone, thanks for watching.